ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइट नलेजको तर्फबाट म डिआर काफले। साथीहरू, आजको एपिसोडमा आयोग तयारीमा लागिरहनुभएका साथीहरूका निमित्त पहिलो पत्रमा सोधिने वस्तुगत प्रश्न र त्यो प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। राइट, आउनुहोस् सुरु गरौँ आजको यो बसाइमा पहिलो प्रश्न। तपाईँका निम्ति पहिलो प्रश्न परेको छ, नेपालको पहिलो संविधान कहिले बनेको थियो? नेपालमा पहिलो संविधान बनेको भनेको विक्रम सम्वत 2004 सालमा हो साथीहरू। 2004 सालको संविधान पहिलो संविधान हो। तथापि तपाईँहरूले जान्नुपर्ने कुरा के हो भने 2004 सालको पहिलो संविधान चाहिँ कार्यान्वयनमा चाहिँ आउन सकेको थिएन। दोस्रो प्रश्न, सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड पत्रु खाना खुवाउन नपाइने व्यवस्था कहिले गरेको हो? सही जवाफ हो विक्रम सम्वत 2077 फागुन 3 गते। राइट, सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन नपाइने व्यवस्था चाहिँ 2077 फागुन 3 गते गरेको हो। ओके then तेस्रो प्रश्न, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना चाहिँ सन् 2019 जुलाई 24 तारिकमा गरेको थियो। प्रतिरक्षा योजना सन् 2012 यता पहिलोपटक सार्वजनिक गरिएको हो। नेपालको वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? सही जवाफ हो धारा 139। धारा 139 को सही जवाफ हो। सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीति योजना कहिलेदेखि लागू भएको हो? सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिले लागू भएको हो? सही जवाफ हो विक्रम सम्वत 2076 साउन 1 गते। 2076 साउन 1 जसको सही जवाफ हो। आउनुहोस् छैटौँ प्रश्न यो बसाइमा, नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? सही जवाफ हो छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। साथीहरू, छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालयमा नेपालको चाहिँ त्यस्तो खालको सङ्ग्रहालय हो जहाँ चाहिँ चन्द्र चट्टान चाहिँ सङ्ग्रह गरिएको छ। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई चाहिँ के भनिन्छ? सही जवाफ हो नेगुलट्रम। साथीहरू, नेगुलट्रम जसको सही जवाफ। अघि दिन आठौँ प्रश्न, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक जुन नामक संस्था अथवा अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? साथीहरू, तुलसी मेहरले जनचेतनाका लागि सञ्चालन गरिएको चर्खा प्रचारक अभियानमा चाहिँ रोक लगाउने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। साथीहरू, भीम शमशेर यसको सही जवाफ हो। ओके then नौ प्रश्न, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक सन् 1929मा प्रदान गरिएको थियो। सन् 1929मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। अघि दिन अर्को प्रश्न, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? सही जवाफ हो विक्रम सम्वत 1938। राइट, 1938 को सही जवाफ हो। अर्को प्रश्न, विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो भनेर भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। अर्को प्रश्न, राष्ट्रिय महिला आयोगद्वारा निःशुल्क हेल्पलाइन सेवा, राइट, राष्ट्रिय महिला आयोगद्वारा निःशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 कहिलेदेखि सञ्चालन गरिएको हो भनेर भन्दा विक्रम सम्वत 2074 मङ्सिर 25। राइट, 2074 मङ्सिर 25 को सही जवाफ हो। राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? सही जवाफ हो 10 जना। 10 जना यसको सही जवाफ हो। नेपालमा विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीदेखि विद्युत महसुल तिर्न सक्ने व्यवस्था चाहिँ विक्रम सम्वत 2074 भदौ 5 गतेबाट सुरु गरेको हो। साथीहरू, 2074 भदौ 5 जसको सही जवाब। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिले गरेको हो? राइट, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? सही जवाफ हो विक्रम सम्वत 2074 मङ्सिर 1 गते। 2074 मङ्सिर 1 जसको सही जवाफ हो। काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको थियो भन्दाखेरि यो 74को कुरा हो साथीहरू, 74 मङ्सिर 1। पाटनको सुन्दरी चोक सर्वसाधारणको लागि कहिलेदेखि खुला गरिएको हो? पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो भनेर भन्दाखेरि 2074 कार्तिक 12 गते, राइट? 2074 कार्तिक 12 गते। राष्ट्र ब्याङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? राष्ट्र ब्याङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार एवं सम्मान ग्रहण गर्न नपाउने व्यवस्था चाहिँ विक्रम सम्वत 2074 पुस 11 गतेदेखि भएको हो। 2074 पुस 11 यसको सही जवाफ हो। विष्णुका 10 अवतार के के हुन्? धर्मसँग सम्बन्धित यो प्रश्न। विष्णुका 10 अवतार के के हुन्? सही जवाफ हो मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, राम, त्यसै गरी कृष्ण, बुद्ध र बल्की। साथीहरू, अघि दिन फेरि सुन्नुहोला। मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र बल्की। अर्को प्रश्न, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो। यो भनाइ गौतम बुद्धको हो साथीहरू। प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? प्रशासकीय पुनर्गठनको योजना आयोग 2013 चाहिँ टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठित आयोग हो साथीहरू। एक ओडा एक कालो पत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? एक ओडा एक कालो पत्रे सडक आयोजना गर्ने स्थानीय तह चाहिँ फुलिङ नगरपालिका हो साथीहरू। यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ, ताप्लेजुङको फुलिङ नगरपालिका, जसले एक ओडा एक कालो पत्रे सडक आयोजना तय गर्ने पहिलो स्थानीय तह बनेको छ जुन चाहिँ, right. Highway of special program केसँग सम्बन्धित छ? हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? सही जवाफ हो एक गाउँ एक उत्पादन। हाइवे अफ स्पेसियल प्रोग्राम अलिकति फरक सुनिन सक्छ, तर यो चाहिँ एक गाउँ एक उत्पादनसँग सम्बन्धित हो है साथीहरू। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? महाहन्ट अपरेसन चाहिँ दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षण। महाहन्ट अपरेसन दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षणसँग सम्बन्धित छ। आउनुहोस् अर्को प्रश्न। यहाँनिर आजको व्यवसायमा 25 नम्बरको प्रश्न तपाईँका निमित्त परेको छ। राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण आयोजना कहिले सार्वजनिक गरियो? राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण यानि कि 2018देखि 2022सम्म, यो चाहिँ 2074 मङ्सिर 28 गते चाहिँ आयोजना गरिएको थियो। मनमोहक विचित्र गुफा कहाँ रहेको छ? मनमोहक विचित्र गुफा कहाँ रहेको छ? सही जवाफ हो गुल्मी। ओके साथीहरू, एउटा प्रश्न छोड्छु, तपाईँले यसको जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुपर्नेछ। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? जुन अहिले एसइई भनेर चिनिन्छ, त्यो एसएलसी बोर्डको स्थापना कहिले भयो? सही जवाफ लेखेर कमेन्ट बक्समा लेख्ने प्रयास गर्नुहोला। पक्कै पनि यहाँको उत्तरलाई हामीले स्थान दिनेछौँ। यति भन्दै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा एउटा प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला भनेर भन्दै अर्को एपिसोडसम्मको लागि म जिआर काफले छुटिन्छु। Stay with us. नमस्ते।